एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको विशिष्ट पहिचान र संस्कृति नै हाम्रो राष्ट्रिय गौरव हो। हाम्रो संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको छ। आदिवासी जनजातिहरू यस धरतीका धरतीपुत्रहरू हुन्, जसको जल, जमिन र प्राकृतिक स्रोतसँग अटुट र आध्यात्मिक सम्बन्ध रहेको छ। राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको सम्पूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व हो। साथै हालको तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व उत्साहजनक रूपमा 36.8% रहेको छ। निजामती सेवामा यस समुदायको उपस्थिति 16.9% र समग्र सरकारी क्षेत्रमा 23.62% पुगेको छ। बिस्तारै शिक्षामा पहुँच अगाडि बढ्न आजको आवश्यकता हो भन्ने म ठान्दछु। यसैगरी नेपालको दक्षिणी समथर भूभाग तराई मधेसको विकास र त्यहाँ रहेका आदिवासी समुदायको न्याय र अधिकार बिना समृद्ध नेपाल सम्भव छैन। विगतमा भएका द्वन्द्व र असन्तुष्टिहरूलाई लोकतान्त्रिक संवाद र संवैधानिक प्रक्रिया मार्फत हल गर्दै दिगो शान्ति र सामाजिक सबै समुदाय बीचको आपसी सद्भाव र एकताले नै राष्ट्रिय अखण्डतालाई बलियो बनाउँछ। लोकतन्त्रमा मात्रै सबै जात जाति तथा पिछडिएको समुदायको हक अधिकार सुनिश्चित हुन्छ भन्ने हामीले कहिल्यै बिर्सनुहुन्न। आदिवासी जनजातिमा रहेको परम्परागत ज्ञान, सिप र प्रविधिलाई व्यावसायिक रूपान्तरण गरी उनीहरूको आर्थिक सशक्तिकरण गर्नु आजको आवश्यकता हो। ओपन एयर लिभिङ म्युजियम जस्ता अवधारणाहरू मार्फत आदिवासी संस्कृतिलाई पर्यटनसँग जोडी आर्थिक लाभ लिने नीति हामीले अवलम्बन गर्नुपर्छ।